र यस्तो छ र हामीले गर्न सक्नेसम्म सहयोग र हामीले भिडियो प्रसारण गरिरहेको छौँ होइन। त्यो हुनाले गर्दाखेरि यो सानो बाबुको उसले मम्मी कस्तो छ थाहा छैन। उसलाई थाहा छ मम्मी कस्तो हुनुहुन्छ? तिमीलाई थाहा छ?
थाहा छैन।
मम्मीले छोडेर जाँदाखेरि मम्मी यस्तो हुनुहुन्छ भन्ने थाहा छ?
थाहा छैन।
मम्मीको अनुहार यस्तो छ भन्ने थाहा पनि छैन। फोटो छ मम्मीको?
देखेको त छैन फोटो।
छैन?
छैन।
फोटो खिचेर यस्तो भित्ताभित्ती हुँदिराख्नु भएको छैन?
छैन।
मम्मीको अनुहार यस्तो छ भन्ने याद छैन?
छैन।
मम्मीलाई भेट्न मन लाग्दैन?
लाग्दैन।
किन?
छोडेर गएपछि लाग्दैन।
छोडेर गएपछि लाग्दैन? अनि आउँदै कता कता अब यहाँ चाहिँ मेरो घर छ, यहाँ छ मेरो यहाँ छोरा छ भनेर अनि यसो उताबाट सुटुक्क आएर छोरा जाउँ भन्यो भने जाने नजाने?
जानुको सट्टा कुकुरको खोरमा पो राखिदिन्छु।
कुकुरको खोरमा? त्यति रिस उठेको छ? मम्मी र बुवाको कसको माया लाग्छ?
बाबाको।
बाबाको माया लाग्छ?
हजुर।
कति लाग्छ?
धेरै।
धेरै?
हजुर।
अनि तिमी त त्यतिखेर कति 2 वर्षको उमेरमा छोडेर जाँदाखेरि तिमी त्यतिखेर त दुध खाँदै थियौ?
खाँदै थिएँ।
खाँदै थियौ?
हजुर।
त्यो खुवाउनै छोडेर मम्मी टाप दियो?
हजुर।
होइन? माइत चाहिँ कहाँ रहेछ? माइत चाहिँ कहाँ रहेछ?
थुम्की मध्ये यता। रुपैठा।
थुम्की भनेको कहाँ पर्यो?
रुपैठा ठाडो हो।
उहाँ रूपटार।
हो।
ए। त्यो ससुरालमा त माइत त आउँदैन हो?
खोइ,
आउँदैन अरे?
पहिला आउनु थिएन। पहिला आउनु थियो त्यो।
ओहो हो। अनि तिमीलाई मामला गएको छौ?
गएको छैन।
गएको छैन?
अनि थाहा छैन।
मामला जाउँ जाउँ लाग्ने, मामलातिरबाट मामा सानीमाहरूले बोलाउने गर्दैनन्?
छैन त्यो।
है? अनि पढ्न कतिको मन छ?
धेरै।
थुप्रो पढ्ने हो? पढेर के बन्ने?
म आर्मी बन्ने।
ओ, आर्मी? अनि आर्मी बनेर के गर्ने?
दुश्मनलाई मार्ने।
दुश्मनलाई मार्ने? फ्री फायर हेरेर हो क्या र है? हँ?
होइन।
दुश्मन चाहिँ को हुन्छ त भन त तिम्रो?
ठुलो भएपछि थाहा हुन्छ।
ठुलो भएपछि थाहा हुन्छ?
हजुर।
ए, होइन, आर्मी बनेर देशको सेवा गर्ने। ओके?
हुन्छ।
हुन्छ नि?
हुन्छ।
ल। अनि त्यसो भए मम्मीले छोडेर गइहाल्यो, मम्मीको अनुहार पनि थाहा छैन, माया पनि लाग्दैन?
लाग्दैन।
एक रति पनि लाग्दैन?
मम्मी हिँडेको थाहा छैन उसलाई।
थाहा छ। 2 वर्षको त उमेरमा के थाहा होस् त?
थाहा नभएको।
अनि यत्रो सामान नि दाइ, तपाईँलाई सहयोग गरिदिनु भएको छ कुवेतबाट दिदीले।
हजुर, हो।
उहाँ दिदीलाई के भन्नुहुन्छ?
उहाँलाई म राम्रो भन्छु।
हजुर, हजुर।
म दिएँ होइन।
हजुर, हजुर।
तर तिमी सामान लिएर आयो, आयो।
हजुर।
म तपाईँहरू। धेरै धेरै धन्यवाद छ हजुरलाई।
तपाईँको यो खुट्टाहरू, चाँडै खुट्टाहरू पुरै यसो यसो गर्दाखेरि सबै बराबरी चल्छ?
होइन, यो चाहिँ चल्छ।
उताको चाहिँ कम चल्छ उताको चाहिँ?
कम।
अनि हातमा चाहिँ यो धेर चल्ने, त्यो कम चल्ने?
हजुर, यो लाटो मात्रै हो। यो।
भनेपछि दाहिने साइड हानेको रहेछ। होइन? खुट्टा पनि, ऊ पनि दाहिने साइड हानेको रहेछ। एकदमै हिँड्नुपर्छ यस्तो बेलामा।
हजुर, हिँड्छु, हिँड्छु।
एक्सर्साइज बेसी गर्नुपर्छ।
अहिले म त्यहाँबाट आएको, गाउँमा मर पर्छ, के गर्नु?
हो।
गरेर आएको।
खानासाना खाइसकेपछि यताउता यताउता लोडो टेक्दै भए पनि एकदमै हिँड्नुपर्छ।
हजुर।
है?
गएको अहिले म।
अनि यहाँ सुन कान्छा, अब है, अब यति जति पैसा आयो त्यतिको हामीले सामान अहिले दाल, चामल, आलु लगायत यहाँ टन्नै घरेसी सामान आइसकेको छ, होइन?
हजुर।
तिम्रो विडम्बना के छ भने अब दाउराले भुइँमा पकाएर खानुपर्छ चुलोमा। अनुको जस्तै जस्तै छ। अनुले पहिला त्यस्तै गर्थ्यो, दाउरा भारी हालेर ल्याएर अनि पकाएर खान्थ्यो। त्यो तिम्रो अस्ति नैको त्यो टुक्रुक्क बसेर त्यो भात पकाइरहेको भिडियोले देख्दा त अनुभन्दा पनि सानो भाइ हो बिचरा, 7 वर्षको।
भात त मैले पकाएको थिइनँ अस्ति नै। कसले पकायो अस्ति नै?
अस्ति नै उहाँ दिदीले भिडियो गरेको बेलामा
ए।
थियो नि त, हामीसँग थियो नि त, पठाउनु भएको थियो नि त दिदीले। अनि अनि त्यस्तो छ है। अब ग्यास कसै सहयोगी दाताले ग्यास चलाउन आउँछ?
आउँछ।
आउँछ? सहयोगी दाताहरूले ल सुमन भाइ यत्रो सानो भाइले भात पकाउँदो रहेछ, अलिक सजिलो होस् भनेर ग्यास दिनु भन्नु भने फेरि हामी लिएर आउँछौँ ल।
हुन्छ।
अनि पकाउने नि, पकाएर अनि बुवालाई तातो चिसो पकाएर खुवाउने।
हुन्छ।
ओके?
ओके।
ओके?
हुन्छ।
अनि धेरै पढ्ने है।
हुन्छ।
हस्।
हुन्छ।
र हामीसँग यसै गाउँको समाजसेवी होइन रिता बहिनी हुनुहुन्छ। उहाँ साँच्चीकै यो दाईको लागि चाहिँ एक किसिममा गाउँमा भगवानै भएर आउनु भएको छ। किनभने थुप्रै पीडितहरू गाउँ गाउँमा पीडामा पनि अति पीडामा बसिरहेको हुन्छ। अब त्यो सम्बन्धित ठाउँमा गइरहेको हुँदैन। जो उहाँले चाहिँ केही गर्नुपर्छ गाउँमा भनेर उहाँहरू हामीसँग जोडिन आउनु भएको थिएन भने अहिलेसम्म उहाँहरूको दाईहरूको चाहिँ गाउँलेले एक छाक दुई छाक तिन छाक दिन्छ। बिचरा गाउँलेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले वर्षौँ त नभनौँ 6 महिना अगाडिदेखि उहाँको बिराम यस्तो भएको रहेछ। त्यो अवस्थासम्म 1 महिना 2 महिना 1 महिना 2 महिना छिमेकीले पाल्नु भएको छ। सधैँ त छिमेकीहरूको पनि गाह्रो हुन्छ होइन, पाल्न सकिन्न। त्यो हिसाबले पनि उहाँहरू चाहिँ एकदम आधी पेट क्या, कहिले आधी पेट खाने कहिले खाँदै नखाने, अब घरमा चामलहरू केही भए पो खाने त होइन, त्यो थियो। र त्यो हुनाले उहाँहरू हामीसँग जोडिएर अहिले जहाँ यतिसम्म भएको छ। र रिता बहिनी लगायत यता हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद छ, हामी धन्यवाद टक्र्याउँछौँ। र बहिनी आज कस्तो लाग्दैछ तपाईँलाई? अब यो जुन अस्ति हामीले यसरी भिडियो छोड्यौँ होइन, त्यसपछि अब हाम्रो सुनिता तामाङ दिदीले कुवेतबाट पैसा पठाइदिनु भयो होइन, र उहाँहरूलाई अब यति अब बहिनी र रिता बहिनी र मै नै गएर यो सामानहरू किनेर लिएर आएको, उहाँले एउटा सिरक पनि दान गर्नुभएको छ। कस्तो खुसी लागेको छ, कस्तो को फिल भइरहेछ तपाईँलाई?
होइन, मैले जुन जति पनि देखेका कुराहरूमा चाहिँ अब यहाँसम्म आउनु उहाँ चाहिँ सुनिता तामाङ दिदीले चाहिँ यति सहयोग गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई पनि त्यस्तै समस्या घर व्यवहारिक कुराहरूले चाहिँ च्यापेर अथवा चाहिँ घर व्यवहार धान्न गाह्रो भएर चाहिँ कुवेत जस्तो ठाउँमा गएर चाहिँ उहाँले चाहिँ एउटा मजदुरी गरेर मेरो पनि छोराछोरी यसरी नै लाउन खुवाउनलाई चाहिँ गाह्रो छ, लाउन खुवाउनलाई म सहज पुर्याउँछु भनेर चाहिँ उहाँ कुवेत आफ्नो देश छोडी छोडी बाहिर विदेश गएर चाहिँ उहाँले जति पनि उहाँले आफ्नो मेहनत गरेर कमाएको पैसा जुन एउटा नेपालीमा भएको यो भइरहेको भिडियो उहाँले हेर्नुभयो, देख्नुभयो, उहाँले पनि आफ्नै घर परिवार, आफ्नै छोरा, आफ्नै अथवा दाजुभाइ सम्झेर उहाँले यति सहयोग गरिदिनु भएको छ।
हजुर हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यदि पनि हामी नेपालमा हामी मान्छे भए पछाडि चाहिँ हामीले पनि कति जुनै पनि ठाउँमा चाहिँ कोहीसँग सम्पत्ति यथा यथा छ, कोहीसँग छँदै छैन। हामीले चाहिँ कसरी भन्छौँ कि कसरी गर्ने भन्ने कुरा चाहिँ हामी एउटा मानवता भइसके पछाडि चाहिँ हामी मन्दिर नै धाएर धर्म पुण्य कमाउँछु भन्ने चाहिँ हामीलाई त्यो कसैको मनमा त्यो होला सकिन्छ। त्यो भन्दा मलाई चाहिँ लाग्छ, मेरो मनमा लागेको चाहिँ मैले जानेको चाहिँ आखिरी हामी त्यो मन्दिरलाई दिएर ढोगेर उसले आखिरी पाउने त होइन। त्यहाँको चाहिँ भएको अलिकति धनी वर्ग पुँजीपतिले लिन्छन्, त्यो पैसा लगेर चाहिँ यताउता लगेर कोषमा सदुपयोग गर्नुहुन्छ भन्नुहुन्छ उहाँहरूले होइन। त्यो अब कहाँ हुन्छ के हुन्छ हामीलाई केही थाहा छैन। मलाई चाहिँ लाग्छ सत्य तथ्य चाहिँ हामीले धर्म सेवा गर्ने, मन्दिरलाई पूजा गर्ने सट्टा चाहिँ हामी यस्तै गरिब दुखी काम गरी खान नसक्ने मजदुरलाई सहयोग गऱ्यौँ भने चाहिँ हामीले पाउँछौँ, धर्म कमाउँछौँ जस्तो लाग्छ। हस्, र पनि अझै पनि म आशा गर्दछु यो देश विदेशमा हुने सम्पूर्ण साथीभाइ, दिदीभाइ, दिदीबहिनीहरूमा चाहिँ म अझै पनि अपिल के गर्दछु भने एउटा चाहिँ हामीले सानो एउटा दिदीले चाहिँ सहयोग गर्नुभएको पहिलो सहयोग हो यो आज। उहाँलाई चाहिँ अहिले बस्नुको भन्दा पनि खानुको चाहिँ धेरै समस्या थियो र ओछ्याउने र ओढ्नेको यो जाडोमा धेरै गाह्रो थियो र सहयोग ओढ्ने चाहिँ मैले नै एउटा दान गरेँ, सिरक दान गरेँ, उहाँलाई किनिदिएँ मेरो तर्फबाट।
हजुर हजुर
र अझै पनि म उहाँको चाहिँ अब उहाँले चाहिँ हरेक कुराहरू चाहिँ अझै पनि आवश्यकता छ उहाँको। त्यही पनि अझै पनि मैले आशा गरेको छु कि सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरूलाई चाहिँ अझै उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। यो सानो बाबुले चाहिँ दाउरा काट्नु पनि जान सक्नुहुन्न र अब दाउरा काट्नुलाई पनि टाढो छ, जान ल्याएर बालेर पकाएर खानु गाह्रो छ। अथवा मनकारी मनमा भएको होइन व्यक्तिहरूले एउटा ग्यास चुलो र ग्यास उपलब्ध गराइदिनु हुनु हो भने यो बाबुले सजिलैसँग खाना पकाएर उहाँलाई बुवालाई तातो चिसो बनाएर खुवाएर चाहिँ ऊ पढ्न जान सफल हुन्छ।
हजुर हजुर,
र अब इत्यादि पढ्नेदेखि लगेर हरेक कुराको आवश्यकै आवश्यक छ नानीलाई होइन। अझै पनि हामीले चाहिँ पुरा गर्न सकेको छैनौँ। अलिकति थोरै चाहिँ हामीले यो आज चाहिँ सामान नानी र उसको बाबालाई चाहिँ यो घरमा ल्याइदिएका छौँ, वितरण गरेका छौँ। र सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूलाई चाहिँ अपुरै छ र आवश्यकताहरू पुरा गरिदिनुहुन्छ नै भन्दै आशा राखेको छु। हस् त, धन्यवाद।
धन्यवाद रिता बहिनीलाई। र आशा जिउँदैछ यी साना भाइ र उहाँको बुवा होइन। यो किनभने एउटा हात पाखुरा लाग्ने एउटा चाहिँ होइन सबै कुरा हुने मान्छे भएको भएदेखि हामीले यसरी चाहिँ यो गरिराख्नु पर्ने पनि थिएन। उहाँले कमाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। तर उहाँको अब तपाईँहरूलाई जति पनि थाहा छ, जस्तै प्रेसरले हानेर हात खुट्टा नचल्ने र तपाईँको प्यारालाइसिस भइसकेपछि चाहिँ तपाईँको मान्छेले कामै गर्न सक्दैन। उहाँलाई यति जरुरी भनेको एक्सर्साइजको भन्दा बाँकी अरू केही पनि रहँदैन। र उहाँको अब छोराछोरी पनि अब ठुल्ठुलो छोरीहरू जेठीपट्टिको कता कता अब बिहे गरेर उता उतै हुनुहुन्छ अरे, उहाँहरूको पनि अब यहाँ आउने जाने भेट्ने ओर्ने त्यस्तो खासै रहेनछ। र एउटा कमाउने जे गर्ने भए पनि यो सानो 7 वर्षको बच्चा अब उसले बुवालाई पाल्ला त, बुवाले छोरा पाल्ने कि बुवालाई छोराले पाल्ने, यहाँ यस्तोसम्म विडम्बना छ। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति थोरै थोरै तपाईँ हामी मिल्यौँ भने सपोर्ट हुन्छ, सहयोग हुन्छ र यो बच्चा र बुवाको भविष्य हुन्छ भनेर हामीले यो भिडियो तपाईँहरूमाझ हामीले देखाइरहेको छौँ। र धेरै जस्तो कमेन्टमा मैले अब भ्याउँदा अब सबै कमेन्ट त हामी पढेर पनि सकिन्न, कमेन्टमा आइरहेको थियो। किनभने हामीले 3 दिन भयो उहाँको भिडियो भाइहरूको हालेको, त्यसपछि तपाईँको 3 दिनमा एक दुईवटा भिडियो चाहिँ लास्टै भाइरल भयो होइन, टिकटकहरूमा पनि धेरै नै भाइरल भयो। त्यो भएपछि एक दुईजना कमेन्टमा के गर्नुभएको छ भने होइन श्याम सर त्यसको सट्टा तपाईँले नै त्यहाँ नजिक किनिदिएर दिनु यताउता भन्ने पनि आएको थियो होइन। हामी नकिनिदिने होइन, किनिदिन्छौँ। किनभने तपाईँको कतिपय मान्छे भोकै भइरहेको ठाउँमा हामी अफ क्यामेरामा तपाईँको उहाँहरूको भोको टारेर सबै कुरा व्यवस्था मिलाइदिएर आउँछौँ र हजुरहरूले दिएको सहयोग पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँहरूबाट जति आएकोलाई एक ठाउँ पारेर उहाँहरूको लागि हामी सहयोग गर्छौँ। यस्तै दुखी पीडितको लागि सहयोग गर्छौँ। उहाँहरूको आवश्यक के हो, आवश्यक अनुसार हामी सहयोग गर्छौँ। जस्तै अहिले उहाँ दिदीले पठाइदिनु भयो, अब यति उहाँहरूको आवश्यक यो भयो, फेरि अरू सहयोगी दाताहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूको अब खाट हो कि होइन, त्यसपछिबाट ग्यास हो कि लगायत यो घरको माथि छाउन पर्दैन, यसको बेराबार हो कि होइन, र उहाँहरूको अझै उहाँ यस्तो अब त्यहाँ आउँदै हुनुहुन्छ, देखिँदैछ उहाँको अवस्था यस्तो छ, यो सानो बच्चा यस्तो छ होइन, उहाँहरूको अलिकति भयो भने तपाईँ हाम्रै सहयोगले भयो भने चाहिँ थोरै पैसा ब्याङ्क ब्यालेन्स भइदियो भने पनि उहाँको किनभने आफ्नै खातामा खाता खोलिन्छ। त्यो भएको हुनाले उहाँले त्यही ब्याजको पैसाले चाहिँ खान पाउनु भने उहाँ ठिक हुनुहुन्छ हुनुहुन्न अब त्यो थाहा हुन्न होइन। अहिले नै ठिक भए पनि उहाँलाई समय लाग्छ काम गर्नलाई होइन। अब उहाँ आफ्नो कारणले पनि हुनुभएको होइन, कसैले खुची मचाउनु पर्ने कारणै छैन। मानिसको काँचो शरीर हो, जतिखेर पनि जे पनि हुनसक्छ होइन, र मरेर लानु पनि केही छैन। जति हामी बाँचुन्जेल यति उति भनेर फुटानी लाउँछौँ या ऊ गर्छौँ, मरेपछि धनी पनि जाने त्यही सागर हो, गरिब पनि जाने त्यही सागर हो होइन। र बाँचुन्जेल त्यो घमण्ड पनि गर्नु हुँदैन र कसैलाई अब बाध्यता पनि छैन त्यो गर्नुपर्छ भन्ने। तर हामीले के चाहिँ भने अलिकति होइन, मैले चाहिँ देखेको जताततै हामीले हरेक मठ मन्दिरमा दर्शन गर्दा ओर्दा पैसा फाक्नुभन्दा, धर्मको नामहरूमा पैसा फाक्नुभन्दा असली धर्म चाहिँ यस्तै यस्तै गरिब पीडित ओरिजिनल पीडितहरू खानै नपाएर भोक भोकै बसिरहेको पीडितहरूलाई हामीले सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म जिन्दगीमा काहीँ पनि जाँदैन। तपाईँले सम्झिनुहोस् कि आज असली पीडितलाई यति सहयोग गरेर म मस्त सुतेँ भने तपाईँको निन्द्रा भोलि त्योभन्दा राम्रो आउँछ। तपाईँले 5 दिनमा 10 हुन्छ, 10 दिनमा 20 हुन्छ। त्यो चाहिँ किनभने भगवान्ले पनि समग्रमा होइन गर्ने मान्छेलाई हेर्ने हो क्या, त्यस्तो हुन्छ। त्यो भएको हुनाले तपाईँहरूको आशाको सहयोग हामी जीवितै राख्दै, किनभने सबैभन्दा मलाई माया लागेको, टिस लागेको यो सानो बाबु 2 वर्षको बच्चालाई छोडेर जाने आमा, कस्ती आमा, कस्ती आमा?
नराम्री आमा।
नराम्री? अनि हेर्नुहोस् त, नराम्री आमा बिचरा, उसलाई मम्मी कस्तो थियो उसलाई थाहा छैन हैन, फ्रेममा फोटो छैन। कसैले आफ्नो आमा बुवा भनेको त हैन भगवान हो, आमा बुवालाई खोज्छन् हैन, पूजा गर्छन्। बिचरा उसको बुवाभन्दा कोही पनि छैन अहिले। आमा छ कहाँ छ थाहा छैन। अब टाप अब बिहे नै गरिसकेको तपाईँको कान्छीले
थाहा भएन होला।
भनेपछि अब गएपछि गयो नै होला, बिहे गरेरै गयो होला कता न कता। अनि त्यस्तो छ हैन। त्यो भएको हुनाले हामीले सहयोग गरेको सहयोगहरू कहीँ पनि खेर जाँदैन। जति सहयोग दुखीलाई गरिन्छ त्यो राम्रो हुन्छ, त्यही भन्ने लाग्छ मलाई पनि। र हाम्रो यहाँ समाजसेवी नै अर्को बहिनी हुनुहुन्छ र आज हामी अस्ति भिडियो बनायौँ, त्यसपछिबाट दाईको अब होइन फर्स्ट उद्धारको लागि चाहिँ हामीलाई चाहिँ कुवेतबाट सुनिता तामाङ दिदीले चाहिँ सबैभन्दा उहाँलाई सबैभन्दा फर्स्टमा भाइको लागि सहयोग गर्नुभएको छ र दाईको लागि सहयोग गर्नुभएको छ। र यति सामान हामीले घरियासी सामान लिएर आएको छौँ। अब लाग्ने सामान मोटामोटी होइन, यो सामान किनिदिनलाई सहयोग गर्नुहुने दिदी र यहाँसम्म आउँदा तपाईँलाई कस्तो लागेको छ?
सर्वप्रथम त म उहाँ कुवेतमा रहने हुने दिदी सुनिता तामाङलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र तपाईँहरू सम्पूर्ण, तपाईँ लगायत तपाईँको टिमलाई पनि र रिता, सबैभन्दा रिता पनि हुनुहुन्छ यहाँ।
हजुर
गाउँ त मेरो यहाँ होइन, अलिकति माथि एउटै वडा हो भए पनि, र तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्छु।
हजुर
र दाईलाई चाहिँ एकदम अहिले चाहिँ एकदम खुसीको आँसु होइन, यति सम्पूर्ण सामान जुटेको देखेर उहाँलाई खुसीको आँसु पनि आइरहेछ र बाबु पनि धेरै खुसी भएको छ।
हजुर। अघि रुइदिनु पनि भयो अलिकति।
र अझै पनि सहयोगी मन हुनेहरूले अझै पनि गर्नुहुन्छ होला भन्ने हामीलाई आशा लागिराखेको छ।
के छ, हामीलाई चाहिँ एकदम सक्दो एउटा गाउँको समाजसेवीको हिसाबले हामीलाई दुईजना बहिनीहरूले चाहिँ उहाँ दाईको लागि चाहिँ सहयोग गर्नुभएको छ। यहाँनिर चाहिँ एकदम विशेष चाहिँ अब रिता बहिनीलाई त अब भन्नै परेन, उहाँ एकदमै होइन उहाँले धेरै गर्नुभएको छ दाईको लागि। किनभने एक्लै पर्दा अर्कोले हेर्न सकिँदैन रहेछ होइन, किनभने आफै मात्र खाने, आफै मात्र राम्रो ठाउँमा सुत्ने, सबैको मन एउटै हुँदैन, त्यो मध्येको उहाँ पर्नुभयो होइन। त्यो भएको हुनाले आज जति छ उहाँको फर्स्ट चाहिँ रेस्क्यु हामीले गर्न सफल भएका छौँ। र आगामी दिनहरूमा हजुरहरूले पठाउनु भएको सहयोगहरूमा उहाँको के के शीर्षकमा खर्च हुन्छ त्यो सहयोगहरू हामीले उहाँको यो यो गर्दा हुन्छ, हामी छलफलद्वारा नै यो यो गर्ने भनेर हामी गर्छौँ। र तपाईँहरूको सहयोगको अति नै जरुरी छ, किनभने यो सानो भाइ र यहाँ उसको बुवाको होइन यस्तो हुनुहुन्छ, त्यो सहयोगको जरुरी भएको हुनाले तपाईँहरूले सक्दोमा सक्दो भिडियो सेयर गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला होइन, राम्रो भए पनि लेखिदिनु, नराम्रो भए पनि लेखिदिनु होइन। तपाईँहरूको मनमा लागेको कुरा भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट फलो सब्सक्राइब गरिदिनु होला है। र तपाईँहरूमाझ फेरि आउने अपडेटहरू के के हुन्छ त्यो अपडेटहरू पनि तपाईँहरूमाझ हामी राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल र क्यामेरामा हाम्रो दिपिका भुजेल हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिमलाई नै धन्यवाद दिँदै भाइको बाँकी जीवन राम्रोसँगले पढेर राम्रोसँगले बितोस् र दाईको पनि चाँडै सन्चो होस् भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।